च्याप्टर। स्क्रिन सेयर भयो?
भयो सर।
भयो। ल, आज डबल लिङ्क लिस्ट है। सिङ्गल लिङ्क लिस्ट भन्ने बित्तिकै डबल लिङ्क भन।
सब पुरै ए आयो सर, आयो।
तिम्रो नेट स्लो भएर होला एकछिन, मेरो सेयर भयो भनेर। डबल लिङ्क लिस्ट अथवा टु वे लिङ्क लिस्ट भन्ने छ होइन। अब लिङ्क लिस्ट भन्ने बित्तिकै केलाई बुझाउने रहेछ त? Collection of node that is called the link list भनेर पढायो हो। अथवा कलेक्सन गरिएको नोडहरूलाई एउटा स्टोरिङ गर्यो भनेदेखि अथवा कलेक्सन गर्यो भने त्यो एउटा लिङ्क लिस्ट बन्छ भने हामीले अस्ति पढ्ने बेलामा वान वे लिङ्क लिस्ट भनेर पढाएको थियो अथवा सिङ्गल लिङ्क लिस्ट भनेर पढेको थियो। आज डबल लिङ्क लिस्ट भनेर हामी पढ्दैछौँ। अब डबल लिङ्क लिस्टमा के छ भन्दाखेरि, डबल लिङ्क लिस्टमा के हुन्छ भन्दाखेरि सिङ्गल लिङ्क लिस्टमा एउटा इन्फो र एउटा लिङ्क फिल्ड मात्रै हुन्थ्यो। डबल लिङ्क लिस्टमा के हुन्छ भने एउटा लिङ्क फिल्ड हुन्छ, एउटा इन्फो डाटा फिल्ड हुन्छ, दुईटा लिङ्क फिल्ड हुन्छ। के भने मैले सिङ्गल लिङ्क लिस्टमा एउटा डाटा र एउटा लिङ्क फिल्ड हुन्छ, डबल लिङ्क लिस्टमा एउटा डाटा र दुईटा लिङ्क फिल्ड हुन्छ भन्छ। दुईटा है, यो दुईटा एउटा कुरो भनेको एउटा नोडमा के हुँदो रहेछ, एउटा नोडमा एउटा चाहिँ दुईटा चाहिँ लिङ्क फिल्ड भयो भने त्यसलाई भन्छ डबल लिङ्क लिस्ट। अब दुईटा त कस्तो दुईटा लिङ्क लिस्ट हो त अथवा लिङ्क फिल्ड कस्तो हो त भन्दा तिमी करेन्ट पोजिसनमा अथवा first link point to the previous node of the list. यहाँ हेर है, यो प्रिभियस नोड भनेको छ एउटा प्रिभियस नोडलाई second link points to the next node, एउटा प्रिभियस नोड र अर्को नेक्स्ट नोड भनेको करेन्ट पोजिसनमा तिमी जहाँ छौ, जस्तो हिजोको डेट भन्यो भने हिजो ब्याक साइडबाट लिङ्क आउने भयो, अब भोलिको भन्यो भने that is the next डेको हामीले फ्रेमवर्कमा यसरी त्यस्तो लिङ्क क्रिएट हुन्छ भन्छ है। र यसमा फर्स्ट र लास्ट दुइटै नोडहरूमा के हुन्छ, नल एसाइनिङ हुन्छ। नल भनेको नल भ्यालु भनेको त्यसको लिङ्क एड्रेसमा अन्य के हुँदैन, प्रिभियस लिङ्क नहुन सक्छ, नेक्स्ट लिङ्क चाहिँ हुनसक्छ, प्रिभियस लिङ्क नहुन सक्छ। जस्तो एकछिन हेर यो फिगरमा यहाँ हेर, जस्तो एउटा यो नोड हो, यो देखिएको छ नि यो नोड, यो नोड एलपिटी भन्ने एउटा नोड छ, लेफ्ट ह्यान्ड पोइन्टर भनेको एलपिटी, आरपिटी भनेको राइट ह्यान्ड पोइन्टर भनेको, इन्फो भनेको डाटा भनेको। यसमा के रहेछ, एउटा एलपिटी रहेछ, एउटा इन्फो रहेछ, अर्को आरपिटी छ। अब डबल लिङ्क लिस्टमा के हुन्छ, एउटा इन्फो हुन्छ अथवा डाटा हुन्छ भनेको इन्फो हुन्छ, दुईटा लिङ्क फिल्ड हुन्छ भनेको एउटा एलपिटी हुन्छ, अर्को आरपिटी हुन्छ। एलपिटी भनेको प्रिभियस लिङ्क फिल्ड हो, आरपिटी भनेको नेक्स्ट फिल्ड हो है। अब यसमा के छ भने every node double link list has a three field. ती तिनवटा फिल्डहरू के के हुन्छ त भन्दा एउटा प्रिभियस फिल्ड अथवा एलपिटी, अर्को डाटा फिल्ड अथवा रेफरेन्स the data element, अर्को आरपिटी अथवा नेक्स्ट फिल्ड। अब एलपिटीले के गर्छ भन्दा एलपिटी भनेको के हो त, प्रिभियस भ्यालुलाई एलपिटी भनेर माने हो है। हामीले त्यहाँ पनि त्यही युज गरिरहेको हुन्छ, त्यही भएर एलपिटी भन्ने एलपिटी भनेको चाहिँ लेफ्ट ह्यान्ड पोइन्टर भनेर सम्झिने, आरपिटी भनेको राइट ह्यान्ड पोइन्टर भनेर सम्झने है। र एलपिटीले के गर्छ भन्दाखेरि नोडको लेफ्ट ह्यान्ड साइडको अथवा प्रिभियस नोडको लिङ्क फिल्डलाई के गर्छ, LPT holds the address of previous node. यसले के गर्छ त भन्दा प्रिभियस नोडको एड्रेसलाई होल्ड गर्छ। के भने मैले, LPT will hold the address of previous node. Previous node. अब यसले यो छ नि, यो चारको अगाडि हो, यो फिगर देखिएको छ, चारको अगाडिपट्टिको एकछिन हेर्दै हेर त, यो चारको अगाडिपट्टिको यो डाटा प्रिभियस लिङ्क फिल्ड भनेको यो डाटाको यसको लिङ्क फिल्ड भनेको माथिल्लो एरोले रिप्रेजेन्टेसन गरेको प्रिभियस लिङ्क यो हो नि त। यसमा के हुन्छ, यसको लिङ्क फिल्डको एड्रेसलाई के गरेको हुन्छ, होल्ड गरेर राखेको हुन्छ। अर्को भन्छ आरपिटी भन्छ। आरपिटीले के गर्छ त भन्दा in the right hand side हो, RPT hold the address of next node. Next नोडको एड्रेसलाई के गरेको हुन्छ, होल्ड गरेको हुन्छ। तल्लो एरो है, तल्लो एरोलाई भन्छ त्यो आरपिटी है। एलपिटी भनेको माथिबाट राइट ह्यान्ड साइडमा गएको, के अरे आरपिटी भनेको लेफ्ट ह्यान्डबाट राइट ह्यान्डबाट लेफ्ट ह्यान्डमा आएको। एलपिटी भनेको लेफ्ट ह्यान्डबाट राइट ह्यान्डतिर गएको एरोलाई इन्डिकेट गर्छ, आरपिटी भनेको लेफ्ट ह्यान्डबाट राइट ह्यान्डबाट लेफ्ट ह्यान्डमा तल्लो एरोलाई भन्छ है।
अनि अर्को भनेको information store in the information of the node भनेको एउटा के हुने भयो, एउटा प्रिभियस नोडमा चाहिँ प्रिभियस नोडको एड्रेस स्टोर हुने भयो। नेक्स्टमा के हुने भयो, नेक्स्ट लिङ्क फिल्डको नेक्स्ट नोडको एड्रेस के हुने भयो, लिङ्क फिल्डको एड्रेस स्टोर हुने भयो। अर्को के हुने भयो, इन्फो भनेको डाटा स्टोरेज हुने भयो। अथवा यो सबै कुराको समराइज यति कुरा मात्रै बुझ। डबल लिङ्क लिस्ट भनेको एउटा लिङ्क लिस्ट हो जसमा के हुन्छ, एउटा नोडमा एउटा डाटा, दुईवटा लिङ्क फिल्ड हुन्छ। दुईवटा लिङ्क फिल्ड मध्ये एउटा प्रिभियस लिङ्क हो, अर्को नेक्स्ट लिङ्क हो र एउटा चाहिँ के हो, डाटा हो। यति कुरा सम्झे भयो है। अब त्यसपछि मैले यो अस्ति पनि सिङ्गल लिङ्क लिस्टमा पनि मैले यो गराइनँ होला सायद, यो मैले त्यहाँ लेख्न भुलेछु। अब नो डबल लिङ्क लिस्टलाई कसरी डिक्लेरेसन गर्ने, सिङ्गल लिङ्क लिस्टलाई कसरी डिक्लेरेसन गर्ने भन्ने कुराहरूमा के हो भन्दाखेरि हामीले सबै कुराहरूलाई स्ट्रक्चर भनेर, स्ट्रक्चर भनेको त हामीले स्ट्रक्चर भनेर पढायो हो नि। स्ट्रक्चर भनेको collection of data type, collection of different data type अथवा सेम टाइप डाटा टाइप पनि हुनसक्छ, डिफ्रेन्ट डाटा टाइप पनि हुनसक्छ। That structure. स्ट्रक्चरको नोड चाहिँ के हो त, कस्तो हुन्छ त स्ट्रक्चरको नोड? नोड भनेको ट्याग नेम हो। यो ट्याग नेममा के छ, मेम्बर अफ भेरिएबल। यो सबै यो इनिट डाटा भन्ने एउटा भेरिएबल हो। स्ट्रक्चर नोड नेक्स्ट भनेको एउटा भेरिएबल हो। स्ट्रक्चर नोड प्रिभियस भनेको अर्को भेरिएबल हो। ती सबै भनेका के हुन् त, यो अनि योलाई हामी के भन्छौँ, मेम्बर अफ भेरिएबल भनेर पढ्छौँ हामी। मेम्बर अफ भेरिएबल जस्तो हामीले स्टुडेन्टको रेकर्ड बनाउँदाखेरि स्टुडेन्टको नेम, रोल अनि मार्क्स अब्टेन, ती सबै के हुन् त, मेम्बर अफ भेरिएबल हुन्। अब स्ट्रक्चरलाई हामी एक्जिक्युसन गर्दाखेरि के गर्छौँ, यहाँ ओपनिङ ब्राकेट ओपन गरेका छौँ, क्लोज गरेका छौँ। अब सिङ्गल लिङ्क लिस्टमा के हुने भयो नि, स्ट्रक्चर नोड हुने भयो अनि इनिट नोड हुने भयो। स्ट्रक्चर नोड के हुने भयो, लिङ्क हुने भयो। अनि अर्को के हुने भयो, के हुने भयो, लिङ्क मात्रै हुने भयो। यो तलको यो पार्ट चाहिँ हामीलाई चाहिएन, खालि नेक्स्ट भनेको ठाउँमा हामी लिङ्क फिल्ड मात्रै हामी डाइरेक्ट युज गर्न सक्ने भयो है फर्स्ट सिङ्गल लिङ्क लिस्टमा। अब डबल लिङ्क लिस्टमा किन दुईवटा मेम्बर भेरिएबल लागेको भन्दा एउटा प्रिभियस डाटालाई हामी प्रिभियस एड्रेसलाई होल्ड गर्नुपर्छ, अर्को नेक्स्ट डाटाको नोडको एड्रेसलाई होल्ड गर्नुपर्छ भनेर त्यसपछि डबल लिङ्क लिस्टमा यसरी स्ट्रक्चर डिक्लेयर डबल के अरे डबल लिङ्क लिस्ट डिएलएल हामी के गरेको त डिक्लेरेसन गरिन्छ। अब हेर, अब एउटा कुरा के छ भने कसरी डबल लिङ्क लिस्ट क्रिएट गर्ने त भन्दाखेरि अब डबल लिङ्क लिस्ट क्रिएट गर्नुभन्दा अगाडि पहिला सिङ्गल लिङ्क लिस्ट को कोले बुझेको छ ल भन त, को कोले बुझेको छ? त्यो अगाडिको बुझ्यो भने यो पनि सेम, हुबहु सेम हो। एकचोटि सिङ्गल लिङ्क लिस्टको हेर त, एकचोटि पहिला माथि हेरौँ है, सेयर भएछ कि भएको छैन हेर है एकचोटि। सिङ्गल लिङ्क लिस्ट क्रिएटको एल्गोरिदम एकचोटि हेऱ्यो सबैले यो, ल एकचोटि पढ, सोध्न पर्यो एकजनालाई। अब मैले सेयर गरिदिएको छु अस्ति मैले पछाडि। आज किन कमजना हो तिमीहरू? 35 जना रहेछ, आज अलिक कम भयो जस्तो लाग्यो मलाई। पख म यहाँ ऊबाट सोध्छु, मैले अस्ति पछाडिबाट सोधिरहेको थिएँ, यसको भएको थिएँ। प्रदीप पनेरू, प्रदीप पनेरू, ल भन त, मैले यो स्क्रिन सेयर गरेको छु, यसमा के गरेको स्टेप नम्बर 1 ले? प्रदीप पनेरू, हेलो प्रदीप छैन? प्रदीप, प्रदीप सिंह साउद,
Hello sir.
ल भन त, यो एक नम्बर एल्गोरिदमले सिङ्गल लिङ्क लिस्ट कसरी क्रिएट गरेको त्यो एकचोटि भन त तिमीले, हामीले पढिसकेको छ, मैले स्क्रिन पनि सेयर गरिदिएको छु, ल भन।
म नेट स्लो त सर, म एभाइलेबल थिएन त्यो दिन, भिडियो हेर्छु म पछि भन्छु अर्को दिन।
अनि किन त्यो दिन प्रेजेन्स थिएन?
थिएन सर मेरो, हेर्नु न हजुर रेकर्ड।
प्रकाश उपाध्याय,
हजुर सर, हजुर।
ल भन, यो कसरी काम गरेको छ एकचोटि भन त, यो सिङ्गल लिङ्क लिस्ट कसरी क्रिएट भएको रहेछ एकचोटि भन, अनि डबल लिङ्क लिस्ट हामीले बुझ्न सजिलो हुन्छ। रिमाइन्ड गर्नको लागि मैले तिमीलाई सोधेँ।
सुरुमा हामीले पोइन्टर एभाइलेबल छ कि नै हेर्छौँ। यदि एभाइलेबल छ भने त्यसलाई चाहिँ लिङ्कमा पनि त्यो एभाइलेबल छ कि नै हेरेर अनि त्यहाँबाट चाहिँ जस्तो एउटा भ्यालु लेख्छौँ डाटा। त्यसपछि त्यो डाटालाई चाहिँ पोइन्टरमा हाल्छौँ। अनि यदि हामीले फेरि चोइसको लागि यस गऱ्यो भने अनि अर्को सिपिटीमा गएर
सिपिटी पनि सेयर गर्दैछु।
त्यसमा।
ल भयो, त्यति अझ राम्रोसँग बुझेको रहेनछ है, पढाइ पुगेन। प्रशिक्षा बराल, ल भन त, मैले पीको पालो आज सोध्ने पालो, ल भन, मैले स्क्रिन सेयर गर्दै, ल भन, 1 2 कम्प्लिटै बुझाउ त मलाई यो।
हजुर सर।
पहिला 1 मैले सेयर गरिदिएको छु, ल 1 सेयर गरेको आएको छ होला, ल भन कसरी क्रिएट हुन्छ।
सुरुमा पोइन्टर अभाइलेबल छ कि छैन भनेर चेक गर्ने। यदि अभाइलेबल छ भने चाहिँ लिङ्क पनि अभाइलेबल हुनु पर्यो, अभाइलेबल छ कि छैन भनेर चेक गर्ने। अनि अभाइलेबल छ भने चाहिँ डाटा रिड गर्छ, अनि पोइन्टरलाई चाहिँ त्यसले फर्स्ट भनेर असाइन गर्छ। अनि अब हामीले चाहिँ अब चोइस गर्दाखेरि चाहिँ अब चोइस गर्दाखेरि यस कि नो भन्ने हुन्छ। यस गर्यो भने चाहिँ त्यो डाटा त्यहाँ पोइन्टरमा भइसक्यो। अनि अब अर्को सिपिटी भन्ने क्रिएट हुन्छ होइन, सिपिटी अभाइलेबल छ कि छैन भनेर हेर्ने। अनि अभाइलेबल छ भने त्यसको पनि लिङ्क अभाइलेबल छ कि नै भनेर हेर्ने, अनि त्यहाँ डाटा रिड गर्ने। अनि के अरे पिटिआर चाहिँ लिङ्क गरिदिने, सिपिटी र पिटिआर लिङ्क गरिदिने। अनि
यो लाइन अझै भन त, तिमीले अहिले भर्खर भनेको लाइन भन त, मैले हाइलाइट गरेको लाइन त्यहाँसम्म ठिक छ? यो हाइलाइट गरेको
पिटिआरमा चाहिँ सिपिटी ल्याएर लिङ्क गर्ने के।
यो भनेको के भन्दा पहिलो हामीले स्टेप नम्बर 1 ले क्रिएट गरेको नोड छ कि छैन, त्यसको नोडबाट लिङ्क गरेर कुनसँग लिङ्क गर्ने, सिपिटीसँग लिङ्क गर्ने भनेको, बुझ्यो बुझेन यो लाइन?
हजुर। हजुर।
अनि यो पिटिआर इक्वल टु सिपिटी भनेको के नि यो स्टेप?
अब नेक्स्ट स्टेपको लागि चाहिँ सिपिटी अहिले बनेको सिपिटी नै त्यो पिटिआर हुन्छ क्या, त्यो लिङ्क गरेपछि चाहिँ।
अनि अब नो भयो भने अनि लास्टको एउटा स्टेप भन, 6 नम्बरको के भने आयो?
अब डाटा सकियो भने चाहिँ अब नल हुने भयो। अनि त्यसपछि अब फर्दर डाटा छैन भने चाहिँ एन्ड हुन्छ क्या।
एन्ड हुन्छ, नल, लास्टको भ्यालुमा हामीले नल भनेर एसाइन गर्छौँ है। ठिक छ, गुड है। सबैले बुझ्यो यो? यति कसैलाई प्रब्लम छ भन त पहिला यो, अनि नत्र भने अगाडिको बुझिँदैन। र आज पीको पालो थियो, पीको सोधेँ, अब त्यसभन्दा माथि जाने, अब एनको पालो हो है। अब म माथितिर गएँ है त, त्यसो भने अब हेर है, डबल लिङ्क लिस्ट क्रिएट गर्ने मेकानिजम यहाँ क्रिएट के रहेछ त? स्टेप नम्बर 1 ले के भनेको रहेछ हेर त। यसमा के गरेको छ भन्दा डबल लिङ्क लिस्ट क्रिएट गर्नलाई, डबल लिङ्क लिस्ट भन्ने बित्तिकै के हुने भयो, एउटा नोड क्रिएट गर्ने भयो। एउटा नोडमा के हुन्छ त भन्दाखेरि तिम्रो तिनवटा फिल्ड हुन्छ, एउटा एलपिटी हुन्छ, अर्को आरपिटी हुन्छ, एउटा डाटा हुन्छ हो। त्यही भएर पिटिआर, एलपिटी र RPT are user defined working the pointer variable भनेको छ है। अब त्यसपछि सुरुमै यसले के भन्यो भने पिटिआर एभाइलेबल छ कि छैन भनेर, एभाइलेबल छ कि छैन भनेर भन्यो, एभाइलेबल छ भने, तर त्यसको एभाइलेबल आरपिटी, त्योसँग आरपिटीको भ्यालु भनेको के राइट ह्यान्ड साइडको होइन, राइट ह्यान्ड साइडको भ्यालु पनि एभाइलेबल छ कि छैन भनेको यो अहिले मैले कर्सर राखेको ठाउँको आरपिटी भ्यालु एभाइलेबल छ भन्यो भने त्यति बेला यहाँ के गर, डाटा रिड गर। रिड गरिसकेपछि एलपिटीको, एलपिटी भन्ने बित्तिकै के प्रिभियस लिङ्क भने हो नि, प्रिभियस लिङ्कको भ्यालुलाई के गर, नल गर। त्यसपछि पिटिआरलाई के गर, पिटिआरको प्रिभियसलाई के गर, फर्स्ट गर भन्न खोजेको मिनिङ कस्तो हो भने यो फिगरमा एकछिन यता हेर है, अलि क्लियरली आएन, मैले यसलाई डिलिट गरेर तिनवटा यो बनाएँ मैले। ल हेर है, यो के हो, एलपिटी हो, यो के हो, डाटा हो, सबैले हेर्ने है, डाटा हो। यो के हो, आरपिटी हो, आरपिटी हो। अब यसले के गर्यो भन्दा पिटिआर एभाइलेबल छ कि छैन, यो पोइन्टलाई पोइन्ट आउट गरेको केले हो त भन्दा यो पोइन्टलाई पोइन्ट आउट गरेको सिम्बल भनेको के हो त भन्दाखेरि यसरी पोइन्ट आउट गरेको पार्ट भनेको यो एउटा, यो भनेको पार्ट भनेको के हो त भन्दाखेरि यो एउटा पिटिआरले पोइन्ट आउट गरेको एउटा ऊ हो है। यो पिटिआरले यसलाई उल्टो पो भन्छ, यसलाई यसरी यो एउटा पिटिआरले पोइन्ट आउट गर्यो। पिटिआर एभाइलेबल छ, छ। अनि एभाइलेबल आरपिटी यसको यो पिटिआरले पोइन्ट आउट गरेको नोडको यो आरपिटी एभाइलेबल छ कि छैन? छ। छ भने त्यति बेला के गर, रिड डाटा भ्यालु राख, डाटा भ्यालु जति राख्न मन लाग्छ राख। त्यसपछि यसको एलपिटी भ्यालु भनेको यो डबल लिङ्क लिस्टमा के हुन्छ भन्दाखेरि यसमा यो आरपिटीमा चाहिँ एउटा चाहिँ यो नोडबाट चाहिँ अर्को नोडमा पोइन्ट आउट गरेको हुन्छ, अर्को चाहिँ के हुन्छ भने अर्को नोडबाट हामीलाई के गरेको हुन्छ, आएको हुन्छ, आएको डाटा भ्यालु। हेर है, यो आरपिटीबाट आएको यो नोडले एलपिटीसँग कम्युनिकेट गर। अब यो फर्स्टै नोड हो भने फर्स्टै नोडमा एलपिटीको भ्यालु के गर, नल गर भनेको एलपिटीको भ्यालु के गर त, नल गर। तर यसको आरपिटीको भ्यालु अथवा प्रिभियस आरपिटीको नेक्स्ट भ्यालुमा हामीले युज गर्ने बेलामा एलपिटी भनेको यसले एसाइनिङ गर्ने भ्यालु भनेको त एलपिटीले त यताबाट दिने होला नि त, यो लाइन यताबाट यसरी दिने होला नि, यो लाइन अर्को नोडसँग लिङ्क गर्ने एड्रेस चाहिँ के गर, नल गर भन्यो। नल छ भने अब यसलाई यो इलिमेन्टले फर्स्ट इलिमेन्ट नै पिटिआर हो भने यो पिटिआरले हामीले त पोइन्ट आउट गरेको छ नि, यो पिटिआर नै के हो, यो फर्स्ट नोड हो भनेर फर्स्ट अथवा हेड भनेर हामीले यहाँ डिक्लेयर गर्न खोजेको। यसरी यो स्टेप एउटा नम्बर वानको स्टेप चाहिँ कम्प्लिटेड हुन्छ। यति बुझ्यो कि बुझेन पहिला यति कुरा भन्ने बुझ्यो?
सर त्यो फर्स्ट इक्वल टु पिटिआर गरेको के रे?
फर्स्ट अनि पहिलो नोड यो कहाँबाट नोड सुरु
सर आवाज काटेर आइरह।
हो र? झन् म क्याम्पसबाट गरेको यार, झन् घरबाट गरेर झन् प्रब्लम होला भनेर क्याम्पसतिर आएको, आज क्याम्पसमा काम थियो र। एकछिन
छैन सर, काटिएको छैन सर।
कति ल नितेश कुमार चौरासिया, ओइ नितेश ल भन त, एक नम्बर स्टेपले के के भने म सुन्छु, अनि त्यसपछि नभएको म करेक्सन गर्छु। सर तलै हुन्छ ल, नभए लाइब्रेरी हुन्छ। ओ चौरासिया, नितेश चौरासिया, नितेश कुमार चौरासिया गइहाल्यो। नवराज पौडेल ल रेडी रहेछ। ल नवराज पौडेल भन्नु त, ल भन त, मैले स्क्रिन सेयर गरेको छु, यो भन त एकचोटि एक नम्बर स्टेप मात्रै तिमी भन न, बिग्रियो भने म करेक्सन गर्छु।
यस सर। सर आवाज काटेर आइरहेको थियो मेरो सबै, भर्खर मैले भन्थेँ त।
हो तिम्रोमा हो, ल पख त्यसो भने अर्कोलाई सोध्छु है त, अर्कोले भनेको सुनिसकेपछि
अहिले पनि काटेर आइरहेको सर।
हो र।
नवराजकोमा त्यस्तै गर।
मोनिका अनि कसैकोमा आछ कसैकोमा आएको छैन भन्ने कुरा आयो क्या यहाँ आवाज। अनि म बुझाउँछु, तिमीहरूबाट त्यहाँ भयो भने करेक्सन गर्न सक्। मोनिका ल भन,
हजुर।
ल भन त, एक नम्बर स्टेपले के के काम गर्ने भनेर रहेछ?
पहिला सुरु चाहिँ पोइन्टर अभाइलेबल छ कि छैन भनेर हेर्ने, अनि
त्यो पोइन्टरले कस्तो किसिमको नोड क्रिएट गरेको हुन्छ पहिला भन्नु पर्यो। क्रिएट गर्दाखेरि नोड कतिवटा फिल्ड हुन्छ त्यसमा?
तिनवटा फिल्ड हुन्छ, अनि दुईटा एउटा चाहिँ डाटा फिल्ड।
दुईटा लिङ्क फिल्ड हुन्छ, एउटा डाटा फिल्ड हुन्छ है। भन, भन।
अनि पोइन्टर अभाइलेबल छ कि नै भनेर हेर्ने, त्यस पछाडि चाहिँ अनि आरपिटी त्यो राइटवाला त्यो चाहिँ अभाइलेबल छ कि नै भनेर हेर्ने, अनि यदि छ भने चाहिँ अनि के अरे पोइन्टरमा चाहिँ रिड गर्ने, डाटा रिड गर्ने, त्यस पछाडि अनि एलपिटी चाहिँ नल गराउने।
एलपिटी नल किन गराएको?
त्यो बुझेँ छैन सर मैले त्यो र अनि फर्स्ट।
ल एकछिन हेर है, एलपिटी नल किन गराएको भनेको यो फर्स्ट नोड हो नि त, हामीले क्रिएट गर्न लागेको फर्स्ट नोड हो नि। फर्स्ट नोडमा त्यसको प्रिभियस लिङ्क भ्यालु त आउँदैन नि त। यो एलपिटीले अर्को नोडसँग यो यतापट्टि गएको यो एरो छ नि, यो एरो के यो एरो त यसको अरू नोडसँग कम्युनिकेट हुनु पर्यो नि, यो कम्युनिकेसन हुन सक्दैन। त्यही भएर यो के गरेको नल भनेर एसाइन गरेको, एलपिटीको भ्यालु नल गरेको। तर यसको अर्को नोडबाट आउने आरपिटी भ्यालु भनेको छ नि, यो आरपिटीमा पिटिआर पोइन्टरलाई नै हामी फर्स्ट भनेर यो नोड फर्स्ट हो भनेर राख्न खोजेको हो नि त। यसरी यो फर्स्ट भनेर जनाउन खोजेको। पिटिआरले पोइन्ट आउट गरेको, पहिला पिटिआरको काम गरियो, काम गरिसकेपछि त्यो पिटिआर भन्ने पोइन्टरको भ्यालु फर्स्ट हो भनेर आयो। तर यो नोड अर्को नोड यहाँ अगाडि, योभन्दा अगाडि त नोड छैन नि त, यसको पछाडि अर्को हामी सिपिटी क्रिएट गर्छौँ। यो त पिटिआरले क्रिएट गरेको नोड हो, योभन्दा अगाडि त हामी नोड क्रिएट गर्न सक्दैनौँ। त्यही भएर एलपिटीको भ्यालु के गर्ने नल भनेर राखेको है यो। अनि त्यसपछि फर्स्ट। ठिक छ तिमीले भनेको कुराहरू। अब अर्कोलाई सोध्छु, पहिला यो यति नबुझिकन पछाडि गएर काम छैन। लक्ष्मी।
लक्ष्मी महरा, लक्ष्मी खै सुनेको छैन? लक्ष्मी भन ल, के भयो तिम्रो माइक अलि म्युट छ, अनम्युट गर पहिला, अनि गर, अनि बोल। यसरी त करुण केसी, ल करुण भन, कहाँ गयो फेरि? भर्खर लिभमा कहाँ गयो त? सोध्यो भनेर डराउने होइन है, सिकिँदैन। खै त्यसपछि गुन्जन, गुन्जन कुमार मिश्र, गुन्जन खै सब तिमीहरू लगइन गरेर हिँडिरहेको छ यार। बेला बेलामा भिडियो पनि हेर्न पर्ने भयो। गोविन्द पाण्डे, गोविन्द पाण्डे,
Yes sir.
ल भन त एकचोटि, अब अझै क्लियर होला, तिमीले अझै राम्रोसँग बुझाउ त ल एकचोटि एक नम्बर स्टेप।
सुरुमा पोइन्टर एभाइलेबल छ कि चेक गर्ने सर।
अनि भन न दोस्रो स्टेप। अनि एभाइलेबल आरपिटी एभाइलेबल छ कि छैन? आरपिटी फर्स्ट नोडको आरपिटी एभाइलेबल छ कि छैन?
आरपिटी एभाइलेबल छ कि चेक गरेपछि अनि सर नो आइडिया।
भन न, भन खै, मैले सेयर गर्दैछु नि त, स्क्रिन सेयर भएको छैन र?
छ सर।
भन नि त, त्यहाँ हेरेर भन नि त, त्यहाँ मैले फिगर सहित देखाइदिएको छु तिमीहरूलाई। यता सुन, पहिलो कुरो के गर्न खोजेको हो भने एकछिन सबैले यता हेर है। यसरी एउटा नोड क्रिएट भएको छ एलपिटी। मैले सुरुबाट फेरि एकचोटि बुझाएँ है। अब हामीलाई डबल लिङ्क लिस्ट क्रिएट गर्नको लागि हामीलाई एउटा डाटा फिल्ड, दुईवटा लिङ्क फिल्ड हुनुपर्छ, त्यस्तो किसिमको नोड क्रिएट गर्नुपर्छ भन्छ। नोड क्रिएट गर्नलाई एउटा पिटिआर भन्ने पोइन्टर भेरिएबलले पोइन्ट आउट गरेर त्यति बेला क्रिएट एउटा फ्रेमवर्क बनायो, फ्रेम मात्रै बनायो। कस्तो फ्रेम बनायो? दुईवटा लिङ्क फिल्ड भएको, एउटा डाटा फिल्ड भएको फ्रेमवर्क बनायो। अब पिटिआरले त्यो पिटिआरले पोइन्ट आउट गरेको पिटिआर कुनै नहुन सक्छ, यो त फर्स्ट स्टेप हो, पहिलो स्टेप हो। यति बेला एभाइलेबल छ कि छैन, पिटिआर एभाइलेबल छ कि छैन भनेर यो मैले पोइन्टरले यसरी यो एरो लाइनले मैले युज गरेँ, that is the PTR available छ। अब एभाइलेबल अफ आरपिटी, अब आरपिटीको एभाइलेबल भनेको कुन भन्दा यो आरपिटी भनेको त नेक्स्ट हो नि त, यसको नेक्स्ट नोड एभाइलेबल छ कि छैन अथवा आरपिटीको अर्को कुनै डाटा भ्यालुसँग लिङ्क छ कि छैन। कहिलेकाहीँ आरपिटी पनि के हुनसक्छ, नल हुनसक्छ। सुरुमा एउटा लिङ्क लिस्टमा एउटा मात्र इलिमेन्ट भइदियो भने, यदि आरपिटी नै नल भइदियो भने त्यति बेला लिङ्क लिस्टमा एउटा मात्र इलिमेन्ट हुने। तर त्यही भएर यसले के भने एभाइलेबल कुन के एभाइलेबल हुनु पर्यो, आरपिटी। आरपिटी एभाइलेबल छ, तर आरपिटी एभाइलेबल त छ, तर यसको एभाइलेबल नेक्स्ट पोइन्टर फिल्ड भनेको that is the, यो आरपिटीले केलाई गर्छ, यो एरो उतापट्टि अर्को नोडलाई इन्डिकेट गर्न खोजे हो। अर्को नोड, अर्को यो एरो मैले ल राखेँ नि, यो एभाइलेबल छ कि छैन भनेर हेर, लिङ्क एभाइलेबल छ भन्ने किसिमको कुरा गर्यो। त्यति भइसकेपछि अनि हामी के राख्छौँ, डाटा भनेर राख्छौँ। डाटाको भ्यालु कुनै इन्सर्ट गर्यो, त्यसपछि डाटा राखियो। अब एलपिटीमा आउने भनेको कहाँबाट आउने हो, अगाडिको नोडबाट आउनुपर्ने होला नि। यस्तै अर्को एउटा नोडबाट फेरि हामीलाई आउनुपर्ने हो नि लिङ्क एड्रेस। लिङ्क एड्रेस त यसरी नै आउनुपर्ने हो नि त। यो कुनै न कुनै डाटा भ्यालुमा लिङ्क एड्रेस भन्दा यो एलपिटीले अर्को नोडलाई के गर्ने हो त, पोइन्ट आउट गर्ने हो नि त, आरपिटी लेभलमा पोइन्ट आउट गर्ने हो नि। त्यो पोइन्ट आउट गर्ने त छैन, तर प्रिभियस लिङ्कमा हामीले के गरेका छौँ भन्दा पिटिआर पोइन्टर नै यो फर्स्ट नोड हो भने यसलाई फर्स्ट भनेर एजुम्सन गरियो। एजुम्सन गरिसकेपछि के भयो, यसले एउटा यसरी इन्डिकेट गरेको एउटा फर्स्ट भनेर आयो र एलपिटीको भ्यालु के गर्यो, यसमा जिरो एसाइन गर्यो, नल भनेको जिरो। सपोज यो डाटाको भ्यालु मैले 5 दिएँ। अब आरपिटीको लिङ्क एड्रेस भनेको लिङ्क एड्रेस यसले यसलाई त गर्यो, अब यस अर्कोबाट यता पनि त लिनुपर्ने छ नि त, अर्को नोडबाट सिपिटी भन्ने अर्को पोइन्टरबाट हामीले फेरि अर्को लिङ्क गराउनु पर्ने छ। यो भएको कारणले स्टेप नम्बर 1 ले यति कुरा हो। अब 2 नम्बर स्टेपले त के भनेको छ भने अब स्टेप नम्बर 2 मा हामीले सी क्यारेक्टरको भ्यालु यस सेलेक्सन गऱ्यो भने go to the next further step 4 र 5 मा जान्छ, अदरवाइज के हुन्छ यहीँबाट टर्मिनेट हुन्छ। टर्मिनेट भएको केसमा कहाँ हुन्छ त भन्दा 2 नम्बर टर्मिनेट भयो भने एकैचोटि जान्छ RPT PTR equal to null. हेर यो यदि यो 2 नम्बर स्टेपमै हामीले नो एन यसको ठाउँमा हामीले यस बाहेक अरू जुन कुनै डाटा भ्यालु इन्सर्ट गर्यो भने हामी गो टु त कहाँ जान्छ एकैचोटि 6 नम्बर स्टेपमा जान्छ। 6 नम्बर स्टेपमा गइसकेपछि के आउने भयो त हामीले क्रिएट गरेको नोडमा एउटा मात्रै एलिमेन्ट छ, सिपिटी भन्ने कुरा त आउँदै आएन, सिद्धियो। अब जाउँ, होइन हामीले स्टोर गरेको एलिमेन्ट यस हो भने go to the step number 4 and 5, 4 4 र 5 लाई के गर रिपिट गर, कतिन्जेलसम्म रिपिट गर, जतिन्जेलसम्म सिएच को value while CH equal to S हुँदैन, यस नभइन्जेलसम्म गर भनेको हामीले क्यारेक्टरको यसको भ्यालु यस प्रेस गरिन्जेल रिपिट हुने भयो। यस बाहेक अरू कुनै की प्रेस गर्यो भने के हुने भयो त्यो लुप टर्मिनेट हुने भयो। टर्मिनेट भएर कहाँ जाने भयो त स्टेप नम्बर 6 मा जाने भयो। स्टेप 6 मा गएर RPT value equal to null हुने भयो अनि स्टप। होइन अब यस गरेको थियो भने त्यति बेला फेरि अर्को एउटा नोड क्रिएट गर्ने भयो, यस्तै नोड अर्को फेरि यसले के गर्ने भयो, यस्तै नोड यसले के गर्ने भयो त फेरि यहाँ क्रिएट गर्ने भयो। यस्तै नोड यसले के गर्ने भयो भन्दाखेरि यस्तै नोड यसले के गर्ने भयो क्रिएट गर्ने भयो। त्यस्तै सिपिटीले पिटिआरले जस्तै गरे जस्तै के हुने भयो सिपिटी इक्वल टु एभाइलेबल छ कि छैन, एभाइलेबल आरपिटी एभाइलेबल छ कि छैन, रिड इन्फो सिपिटीको यहाँ पिटिआर थियो यहाँ सिपिटीको कुरा आइरहेको छ है, अनि RPT equal to PTR CPT. अब हेरियो भनेको के नि, अब हेरि यति दुईटा पोइन्ट बुझेपछि बल्ल कुरो बुझिन्छ। ल भन के भनेको होला यो, यो लाइनले के भनेको होला भन त। यो मैले हाइलाइटेड गरेको यो लाइनले के भनेको, यो दुईटा मैले रेड कलर लगाइदिएँ है।
अघिको आरपिटीमा चाहिँ अहिलेको सिपिटीको एड्रेस गएर बस्छ भनेको। अनि।
अब एकछिन हेर है, यो माथिको RPT PTR pointer equal to CPT भनेको थियो नि, यो माथिको नोडले यो माथिल्लो एरो छ नि यसले यसलाई पोइन्ट आउट गरेकोलाई सिपिटी हो नि, यसले पोइन्ट आउट गरेको। यहाँ के हुन्छ भन्दा आरपिटी भनेको कुनको आरपिटी हो, पिटिआर पोइन्टर, पिटिआर पोइन्टरको आरपिटी भनेको यो पोइन्टर हो कि होइन, यो पार्ट हो कि होइन, यो मैले रेड लगाइदिएको यो पार्ट हो कि होइन। यो पोइन्टरले के गर भनेदेखि त्यति बेला सिपिटीसँग लिङ्क गर, RPT PTR link with the CPT, सिपिटीसँग link गर, लिङ्क भयो कुनबाट, फर्स्ट नोडबाट सेकेन्ड नोडसँग लिङ्क भयो। अब दोस्रो के भनेको नि LPT CPT equal to PTR भनेको सिपिटीबाट सिपिटीमा यसको एलपिटी भनेको त अगाडिको केसमा हेर त यहाँ LPT PTR equal to null थियो नि त, प्रिभियस लिङ्क त थिएन नि, अगाडिको कुनै नल आएको थिएन नि त, यसबाट अर्को कुनैमा नोड त क्रिएटै भएको थिएन, त्यही भएर नल राखेको। अब यसमा के गर्यो भने LPT CPT equal to PTR, CPT पोइन्टरले PTR point C के अरे सिपिटीको एलपिटी भनेको त लेफ्ट ह्यान्ड साइडमा भएको होला नि त, यस्तै एउटा नोड यो एलपिटी भने यो पनि अहिले पिटिआर थियो नि अहिले सिपिटी हो भने यसले यतापट्टि अगाडिको यो अर्को इन्डेक्स, यो इन्डेक्स भ्यालु, सर म क्लासमा छु सर एकछिन है, एक है कुरो बुझ्यौ नि है। अब यसपछि के गर्यो भने यो एलपिटी भनेको यो नोडको एलपिटी भनेको लेफ्ट ह्यान्ड साइडको पोइन्टर कुन चाहिँ सिपिटी, यो क्रिएट गरेको नोड सिपिटी हो, त्यसले कहाँसँग लैजाऊ पिटिआरसँग लैजाऊ भनेको फर्स्टमा नोड क्रिएट गरेको ठाउँमा लैजाऊ भनेको सिधो। अब पिटिआरको भ्यालु त कहाँ छ, फर्स्ट नोडमा छ, अनि त्यसलाई हामीले कहाँ लैजानु पर्यो सिपिटीमा, सिपिटी भएको ठाउँमा पिटिआर लैजाऊ भनेको फर्स्ट नोडबाट सेकेन्ड नोडमा यहाँ ल्याऊ पिटिआर भने, पिटिआर यहाँ लैसकेपछि फेरि हामी के गर्छौँ रिड the choice यस गऱ्यो भने हामी go to the step 4 and 5 repeatedly भनेको छ नि।
sir
अब भन
फेरि भनिदिनु sir, step 4
step number 4। अब तिमीहरू ल पख म फेरि स्टेप नम्बर 4 मा एउटा तिमीहरूलाई टेबुलर फ्रेमवर्कै बनाएर बुझाउँछु।
4 4।
अब ल स्टेप नम्बर 1 ले यस्तै एउटा नोड क्रिएट गरेको थियो। यहाँ हेर, यसको एलपिटी को भ्यालु नल थियो, यो पिटिआर को भ्यालु यहाँ छ, आरपिटी को भ्यालु यहाँ छ, यसको नोडहरू यो छ भन्ने कुरा मात्रै गरेको छ। यो नोड त हामीलाई अहिले चाहिएको होइन, हामीलाई त के चाहिएको आरपिटी को नेक्स्ट भ्यालु मात्रै चाहियो, एलपिटी त अर्कोबाट नोड आउने हो नि त। अब यसमा पनि के गरे, सिपिटी भनेको एउटा पोइन्टर भेरिएबल छ, त्यो पोइन्टर भेरिएबलले एउटा फ्रेम जेनेरेट गर्यो, जुन फ्रेममा के हुन्छ एउटा डाटा फिल्ड र दुईटा लिङ्क फिल्ड, एउटा एलपिटी हुन्छ, यसमा पनि के हुन्छ एलपिटी हुन्छ, अर्को डाटा हुन्छ, अर्को चाहिँ के हुन्छ आरपिटी हुन्छ, आरपिटी हुन्छ। यो यति स्टेप बुझ्यो। अब सिपिटी एभाइलेबल छ कि छैन, यो ऐ पिटिआर भए जस्तै यो ओभरअल यो नोडलाई के भन्छ सिपिटी भनेर भन्छ। सिपिटी एभाइलेबल छ कि छैन, छ। अनि एभाइलेबल अफ the आरपिटीको RPT available छ कि छैन, छ। त्यसपछि हामी डाटा इन्फो रिड गऱ्यौँ, रिड पनि गऱ्यौँ हो। अब हेरी यो लाइन भनेको के भन्दा आरपिटी एक नम्बर स्टेपको हेर है, यो भनेको आरपिटी भनेको यो हो नि, यो अहिले यो आरपिटी भनेको यो आरपिटीले के गर्नु पर्यो, पिटिआर भनेको पोइन्टरले पोइन्ट आउट गरेर कहाँ लानु पर्यो, सिपिटीमा लैजानु पर्यो भनेको यो एरो कहाँसम्म लैजाऊ, सिपिटीसम्म लैजाऊ भनेको यसले। भनेपछि एउटा फर्स्ट नोडबाट सेकेन्ड नोड आरपिटी नोडसँग इन्टरकनेक्टिङ भयो। दोस्रो नम्बरको हेर, एलपिटी भनेको सिपिटी भनेको त यो होला नि, सिपिटी नोड त यो हो नि, यसको एलपिटी भनेको त यो नोड हो होइन र, यो नोड हो नि एलपिटी नोड भनेको। यो एलपिटी नोडबाट के गर्नु पर्यो, कहाँ लैजानु पर्यो, लिङ्क कहाँ गर्नु पर्यो, फर्स्टमा अथवा यसको फर्स्ट नोडसँग अथवा पिटिआर पोइन्टरसँग लिङ्क गराऊ भने यो आरपिटीसँग टु वे कम्युनिकेसन फ्रेमवर्कमा हुनु पर्यो। पख एकचोटि यहाँ तिमीहरूलाई यहाँ एउटा फिगर देखाउँछु, यो फिगर बुझिएको छ एकचोटि हेर त। जस्तो यो माथिल्लो लाइन यो नोडबाट यतातिर गएको छ, यो नोड यतातिर आएको छ, यो नोड यतातिर गएको छ, यो नोड यतातिर आएको छ। अब यो 4 नम्बरको केसमा हेर्ने हो भने एलपिटी लिङ्क्स विथ the के हेडर होइन। अब यसको आरपिटी अथवा यो हेडरको आरपिटी लिङ्क्स विथ the के भयो, सिपिटी भयो। हेडर भनेको तिम्रो पिटिआर हो, अनि यो जिरो what भने what data value भनेको आरपिटी को के पिटिआर इक्वल टु सिपिटी पोइन्टसँग लिङ्क गर भन्यो होइन। अर्को के भन्यो, LPT of CPT link with the PTR भनेको तल्लो एरोले, तल्लो एरोको मिनिङ हो के हो, तल्लो एरोको मिनिङ हो सिपिटी को के गर्नु पर्यो, LPT CPT equal to link in PTR हुनु पर्यो। माथिल्लो भनेको के हो त, के अरे RPT PTR equal to CPT भनेको यो माथिल्लो एरोले त्यो लिङ्कलाई गर्ने हो, तल्लो एरोले त्यो लिङ्कलाई गर्ने है, त्यो लिङ्कलाई गर्ने भयो। त्यसपछि के गर्यो, पिटिआरलाई फेरि बढाएर कहाँ लग्यो, सिपिटीमै लग्यो भने पिटिआरको नोड अहिले क्रिएट गरे जस्तै पछिल्लो पाटोमा लिएर गयो, रिड the choice गर्यो। यदि त्यो कन्डिसन नो हो भनेदेखि आरपिटीको भ्यालु लास्टको आरपिटीको नो यो न यदि लास्ट भ्यालु छ भने यो लास्ट भ्यालु नै हो भने हामीले जिरो अथवा नल एसाइन गरियो र त्यसपछि स्टप भयो। यो स्टेप यसरी कन्टिन्यू गर्दै जाँदा के हुन्छ, डबल लिङ्क लिस्ट क्रिएट हुन्छ। बुझ्यो? अब बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन भन त खै आशिष, ल भन त, बुझ्यो कि बुझेन? आशिष लामिछाने बुझ्यो कि बुझेन?
हजुर सर। हजुर सर।
बुझ्यो?
अलिअलि बुझेँ सर।
अलिअलि मात्रै बुझ्यो भने त कन्सेप्ट त क्लियर हुनु पऱ्यो नि त। अब फेरि एकचोटि म भनिदिन्छु, अनि त्यसपछि फेरि सोध्छु है म, यो नबुझिकन अगाडि गएर कामै छैन र।
हुन्छ सर। त्यो
तिमीहरूले के भयो एकछिन यता सुन, मैले देखेको तिमीहरूले राम्रोसँग पढाएको छैन, स्टडी पुगेको छैन, हेर स्टडी पुगेको छैन। तिमीहरूले single link list create concept clear भएको भए डबल लिङ्क लिस्टमा केही पनि हुँदैन थियो। खालि यसमा युज भएको भनेको तिम्रो आरपिटी त हामीले अलवेज युज गरेकै टर्म हो, खालि एलपिटीको कन्सेप्ट मात्रै हो है। ल एकछिन, पहिला के गर्ने रहेछ त, सुरुमा हामीले के गर्यौँ भन्दा एउटा पिटिआर एभाइलेबल एउटा नोड फ्रेम जेनेरेट गर्यो जसमा एलपिटी डाटा र आरपिटी हुन्छ भन्ने किसिमको एभाइलेबल छ कि छैन हेऱ्यो, एभाइलेबल आरपिटी लेभल एभाइलेबल छ कि छैन डाटा रिड गर्यो। अनि LPT PTR equal to null किन गरेको, यो फर्स्ट नोड भएको कारणले गर्दा नल गर्यो र त पिटिआरले पोइन्ट आउट गरेको नोडलाई फर्स्ट नोड भएकोले हामीले के गर्यौँ यसलाई फर्स्ट भनेर एसाइनिङ गर्यौँ। सेकेन्ड नम्बर स्टेपमा के गर्यो, सिपिटीले पनि त्यस्तै के हुन्छ, दुईवटा लिङ्क फिल्ड भएको एउटा डाटा फिल्ड भएको एउटा नोड क्रिएट गर्छ, त्यसमा आरपिटी एभाइलेबल छ कि छैन हेर्छ, त्यसमा डाटा रिड गर्छ। त्यसपछि आरपिटीको पिटिआर भनेको आरपिटी भनेको कुन फर्स्ट नोडको आरपिटी भनेको यो रातो लागेको यो पिटिआरको नोड लिङ्क विथ the कुनसँग गर्छ, यो नोड सेकेन्ड नोडको सिपिटीसँग लिङ्क गर्छ। अनि सिपिटीको LPT of CPT, LPT of CPT भनेको त दोस्रो नोड होला नि त, दोस्रो नोडले केसँग फर्स्ट नोडसँग लिङ्क गर्छ भनेको यताबाट यता एरो जान्छ भने आयो। यो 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 स्टेप छ नि, यो स्टेप भनेको के भन्दा एलपिटीले तिम्रो यो लाइन यसरी यता जान्छ भने हो के, अगाडिको प्रिभियस नोडसँग लिङ्क गर्छ भनेको यो भनेको यो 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 आरपिटी पिटिआर सिपिटी भनेको यो माथिको एरो छ कि छैन, यो यसले चाहिँ पिटिआर पोइन्टरले यसरी एउटा लिङ्क गर्छ भनेको RPT of PTR links with the सिपिटीसँग link गर्छ भनेको। अहिले मैले खिचेको लाइन छ नि, यो लाइन भनेको चाहिँ फेरि यो माथिल्लो स्टेप हो, अनि सेकेन्ड नोडको सिपिटी लिङ्क खिचेको भनेको यो लाइन हो। अब थर्ड पिटिआर भनेको त यो नोडलाई पोइन्ट आउट गरेको हो नि त, यो नोडलाई हो नि त, यो नोडबाट पिटिआरको भ्यालु इन्क्रिमेन्ट गरेर सेकेन्ड नोडमा गएर यहाँ के गरेर बस्छ। होइन सर फेरि अर्को नोड क्रिएट गर्नु पर्यो भन्यो भने फेरि के जाने भयो, सिपिटी फेरि यस्तै फ्रेमवर्क बन्ने भयो, अनि एलपिटी आरपिटी हुने भयो, अनि डाटा पनि रिड गर्ने भयो। आरपिटी पिटिआर भनेको यो पिटिआर र अर्को नयाँ नोड क्रिएट गरेको डाटासँग फेरि लिङ्क हुने भयो, अनि यसको प्रिभियस यसको लिङ्क के हुने भयो, पिटिआरसँग लिङ्क हुँदाखेरि फर्स्टको सेकेन्डको र थर्डको डाटा भ्यालु के हुने भयो, स्टोरेज हुने भयो। यसरी के हुन्छ डाटा हाम्रो लिङ्क लिस्टमा क्रिएट हुन्छ। ल यति हो, एक घन्टा लाग्यो यति बुझाउनु लाग्यो मेरो, बुझ्यो? अब बुझ्यो कि बुझेन? अनि अर्को कुरा है, भोलि इक्जाममा तिमीहरूलाई यो स्टेप हुबहु लेख्न आएन भने नि, अहिले इन टर्म अफ ल्याङ्ग्वेजमा भनेको कुरा त सम्झाएको छ नि, यति लेख्यो भने you will get 50% marks, 50% marks चाहिँ पाउँछ है। यता टु the point wise फ्रेमवर्कमा तिमीहरूले यसरी लेख्यो भने है, फिगर बनाएर त्यसलाई डिस्क्राइब गर्यो भने you will get 50% marks चाहिँ पाउँछ एल्गोरिदम भनेको ठाउँमा आयो भने है। ल अब जाउँ हामी, यो त स्ट्रक्चरको लिङ्क लिस्टको डबल आएको छ। अब एकछिन हेर है, यो डबल लिङ्क लिस्ट क्रिएट त गरियो, यो डबल लिङ्क लिस्ट क्रिएट गरियो नि, यो हेडरबाट टेलसम्म जान, टेलरबाट हेडसम्म आउन डाटा नोडहरू मुभमेन्ट गर्नु भनेको ट्रान्सभर्स गर्नु अथवा डिस्प्ले गर्नु। यसमा हेडबाट टेलरसम्म जानलाई फरवर्ड पोजिसन भन्छ, टेलबाट हेडसम्म आउनेलाई ब्याकवर्ड पोजिसन भन्छ है। यसमा दुईवटा टेक्निकहरू, फरवर्ड र ट्रान्सभर्सिङमा दुईवटा टेक्निकहरू युज हुन्छ, एउटा फरवर्ड ट्रान्सभर्सिङ अर्को ब्याकवर्ड ट्रान्सभर्सिङ भनेर है। अब फरवर्ड ट्रान्सभर्सिङमा ठ्याक्कै त्यही हो, हेर फर्स्ट पिटिआर भनेको कुनलाई पोइन्ट आउट गरेको थियो, फर्स्ट नोडलाई पिटिआरले पोइन्ट आउट गरेको थियो, फर्स्ट छ भने रिपिट 3 र 4 पिटिआरको भ्यालु नल नभइन्जेलसम्म, पिटिआरको लास्ट नोड नै पिटिआरको भ्यालु बन्ने रहेछ नि त, त्यतिन्जेलसम्म नभइन्जेल प्रोसेस गर्यो, PTR RPT equal to value गर्यो, त्यति बेला के हुने भयो, नोडमा जतिवटा नोडहरू क्रिएट गरेको छ डाटा भ्यालुहरू त्यो के हुन्छ, डिस्प्ले हुन्छ। अब सर हामीले पढ्ने बेलामा यस्तो पढ्यौँ, तर रिजल्ट आउने बेलामा कस्तो आउँछ, 1 2 3 तिनवटा नोड क्रिएट गरेको थिएँ, डाटा भ्यालुहरू दिएको थिएँ, जस्तो 10 एउटा नोडको डाटा भ्यालु थियो, अर्को 40 दिएको थिएँ, अर्कोको 60 दिएको थिएँ भने त्यति बेला के आउँछ, हामीले दिएको डाटा भ्यालुहरू 10 40 र 60 भनेर, 10 40 60 भनेर त्यो डाटाहरू डिस्प्ले गर्ने। अब यही एउटा नोड थियो, फरवर्ड पोजिसनमा के हुने भयो, पिटिआर भनेको त 60 नम्बर पोजिसनमा थियो, जब पिटिआरको भ्यालु जबसम्म नल हुँदैन त्यति कहाँबाट सुरु गरेको छ, फर्स्टबाट सुरु गरेको छ भने यहाँ आउने हो पिटिआरको भ्यालु सुरुमा पिटिआरको भ्यालु कहाँ आउने भयो त, फर्स्ट इन्डेक्स भ्यालुलाई इनिसियलाइज गर्ने हो, त्यहाँबाट मुभमेन्ट हुँदै कहाँ जाने भयो, 40मा जाने भयो। 40बाट नि मुभ हुँदै कहाँ जाने भयो? 60मा जाने भयो। पिटिआरको नेक्स्ट लिङ्क भ्यालु चाहिँ यदि नल भेट्यो भने त्यति बेला के हुने भयो? हाम्रो पिटिआरको प्रोसेस गरेर त्यति बेला हाम्रो लिङ्क लिस्टमा 10, 40 र 60 डाटा भ्यालु छ भनेर डिस्प्ले गर्यो। अब ब्याकवर्ड पोजिसन भनेको के भन्दा ब्याकवर्ड पोजिसन गर्ने दुई तिनवटा टेक्निक छ। तिमीले पिटिआरको भ्यालु डाइरेक्ट नलमा लरेर राख्यौ अनि त्यहाँबाट हामीले लुपलाई उल्टो घुमाइदिए जस्तो टेक्निक हो। जसरी गर्दा पनि हुन्छ, यहाँबाट डाइरेक्ट यता ल्याउने टेक्निक हो होइन। कति नपुगिन्जेलसम्म PTR not equal to first नभइन्जेलसम्म यहाँ के गर्नु पऱ्यो? पिटिआर इक्वल टु नल, पिटिआरको भ्यालु नल छ भने पिटिआरको भ्यालु लास्टमा पुग्ने भयो। अब यहाँ के हुने भयो? PTR not equal to first नभइन्जेलसम्म भनेर लेखिदियो भने फर्स्ट हुने बित्तिकै लुप के हुने भयो? एक्जिक्युट हुने भयो। पछाडिबाट डाटाहरू के हुने भयो? घटेर पहिला 60 आउने भयो, 40 आउने भयो अनि 30 आउने। यसलाई भन्छ ब्याकवर्ड पोजिसन। प्रोसेस चाहिँ यही हो है। अब जाउँ यो insertion double link list. Insertion double link लिस्टमा के छ भन्दा कुनै पनि नोड क्रिएट गरियो अथवा कुनै पनि लिङ्क लिस्टहरू अलरेडी एक्जिस्टेन्ट छ, त्यसमा कुनै डाटाहरू इन्सर्ट गर्नु पर्यो भने त्यति बेला हामी तिनवटा फ्रेमवर्कमा हेर्छौँ। सुरुको beginning of the position, create गरेको नोडको फर्स्ट पोजिसनमा, अर्को के इन पोजिसनमा, अर्को के हुन्छ आफ्टर the given the कुनै पार्टिकुलर डाटा पछाडि यो डाटा इन्सर्ट गर अथवा स्पेसिफिक पोजिसनमा डाटा इन्सर्ट गर। अब त्यसमध्ये मैले हेर्न खोजेको यो 3 नम्बरको, 1 र 2 तिमीहरू आफै पढ्ने हो। यो स्क्रिन क्लियरली आएको छ, हेर त एकचोटि, सबैको सेयर भएको छ स्क्रिन, हेर त एकचोटि राम्रोसँग
भएको छ सर।
भएको छ है। सपोज हेर हामीलाई दिएको लिङ्क लिस्टमा जस्तो यो 5 भनेको छ नि, एउटा नोड 5, अर्को 10, अर्को 12, अर्को 25 भनेछ। यो डबल लिङ्क लिस्ट हेर त, त्यहाँ फर्स्ट पिटिआरको के अरे आरपिटी फर्स्ट नोडको फर्स्ट नोड नै आरपिटीको भ्यालु के भनेको छ, फर्स्ट भनेको छ र त्यसको 5को एलपिटी भ्यालु नल भनेको ड्यास भनेको साइन भनेको that is the नल हो है, त्यसलाई नल भनेको त्यसलाई भन्छ। नोड इन्फर्मेसन कति हो? 5। अब आरपिटी भ्यालु फर्स्ट नोडको आरपिटी भ्यालु कति कुन चाहिँ छ? माथिल्लो एरोले यसको आरपिटी भ्यालुलाई इन्डिकेसन गरेको छ है। यो माथिल्लो एरोले तिमीहरूलाई अलिक क्लियर हुँदैन होला फेरि, यो माथिल्लो एरो छ नि, एरो लाइन, यसलाई भन्छ के हो त? यो RPT of 10 number node, 10 number नोडको डिलिटमा पो गर्छ। यो 5 नम्बरको के छ भने 5 नम्बर नोडबाट link with the 10 number नोडमा माथिल्लोपट्टिको link address भनेको आरपिटी हो। तर सर त्यो 10बाट 5मा आएको एरो भनेको के हो नि हो? 10को एलपिटी भ्यालु होइन हो, 10को के हो? नोड नम्बर 10को एलपिटी भ्यालु हो। अब त्यसरी नै यो नोडको 10 नम्बर नोडको आरपिटी भ्यालु भनेको के हो त? माथिल्लो एरो हो। कुनलाई पोइन्ट आउट गरेको छ? 12 भन्ने नोडलाई। 12 भन्ने नोडको एलपिटी भ्यालु भनेको तल्लो एरो हो। यसरी डाटा एलिमेन्टहरू क्रिएट गर्दै 5, 10, 12 र 25 भन्छ। यदि त डाटा is 12 छ। 12 पछि हामीले कुनै डाटा एलिमेन्ट इन्सर्ट गर्नु पर्यो, कति 15 भन्ने डाटा इन्सर्ट गर्नु पर्यो भने पहिला हामीले के गर्नु पर्यो? After the insertion will be made. Now सिपिटीलाई पहिला हामीले यो फर्स्ट भन्ने छ नि, यो फर्स्ट भन्नेलाई के गर भन्यो यसले भने करेन्ट स्लाइड, फर्स्ट भन्नेलाई के डिलिट, फर्स्ट यो फर्स्ट भन्नेलाई नै के र सिपिटीलाई नै फर्स्ट मान भने यो फर्स्ट भनेर यहाँ 5को अगाडि 5को तल छ कि छैन, त्यसलाई सिपिटी भन्यो। अब के गर, रिपिट गर, के गर, सिपिटी इक्वल टु आरपिटी टिलसम्म जाऊ जबसम्म त्यसको सिपिटीको भ्यालु गिभन डाटा भ्यालु हुँदैन। जस्तो सपोज मैले सिपिटीको भ्यालु फर्स्टमा कति छ 5, सेकेन्डमा कति छ 10, थर्डमा कति छ 12, फोर्थमा कति छ 15। तर हामीले डाटा जति जुन डाटा हामीले इन्सर्ट गर्नुपर्ने हो अथवा 12 पछि भने त्यति बेला हाम्रो info CPT dot not equal to data, data नभइन्जेलसम्म data बराबर भएपछि के हुने भयो? स्टप हुने भयो। स्टप भएपछि के हेर त यहाँ त यहाँबाट सिपिटी मुभ गरेर कहाँ आयो? 5 र 12सँग कम्पेरिजन गऱ्यो होइन, अनि 12 र 10सँग कम्पेरिजन गऱ्यो होइन, 12 र 12 कम्पेरिजन गऱ्यो हो, इक्वल टु कन्डिसन आयो। त्यसपछि के गर्ने, एउटा नोड क्रिएट गर्ने। के कसरी नोड क्रिएट गर्ने? हामीले पिटिआर अहिले नोड क्रिएट गरेको थियो कि थिएन? हामीले पिटिआर भनेर नोड सुरुमा हामीले नोड क्रिएट गरेको थियो नि, के के थियो कन्डिसन के भन त? पिटिआर एभाइलेबल छ कि छैन, एभाइलेबल लिङ्क is RPT छ कि छैन, अनि डाटा इन्फो राख्यो। अनि त्यसपछि के गर्नु पर्यो? त्यो क्रिएट गरेको node links with the CPT and TPT। यहाँ हेर, यहाँ हामीले के गर्यौँ भन्दाखेरि अब एकछिन मैले यसलाई अलि मिनिमाइज गरेँ। सुरुमा हाम्रो त यो भयो। अब मैले यसमा एउटा इन्सर्ट गर्न खोजेँ, एउटा नोड बनाउन खोजेँ। नोड बनाउँदा खोज्दाखेरि के गरेँ, यसरी एउटा मैले नोड क्रिएट गरेँ। क्रिएट गरिसकेपछि पिटिआरले क्रिएट गर्दाखेरि के के भनेको त कन्डिसन? पिटिआर यो एउटा, यो अहिले मैले खिचेको के हो? पिटिआर हो। पिटिआरमा के हुन्छ? एउटा लिङ्क फिल्ड हुन्छ, अर्को दुईवटा लिङ्क फिल्ड हुन्छ, एउटा डाटा फिल्ड हुन्छ। एउटा यतापट्टि लेफ्ट ह्यान्ड साइडको एलपिटी, राइट ह्यान्डतिरको आरपिटी भनेर यसरी लिङ्क भयो। लिङ्क भइसकेपछि अब हामीले के गर्नु पर्यो? यहाँ सिपिटी भन्ने त लिङ्क छ नि त यी, होइन र? सिपिटी लिङ्कमा के गर्नु पर्यो त? यो सिपिटी लिङ्कलाई हामीले यो 12बाट लिङ्क गरेर के गर्नु पर्यो? यसरी 12बाट एउटा लिङ्क गरेर हामीले यसरी कहाँ लानु पर्यो? यो क्रिएट गरेको नोडमा लानु पर्यो एउटा। अर्को के छ? यो भनेको के हो त? 12को आरपिटी भ्यालु हो। 12 भनेको CPT RPT links with the PTR। मैले के भने एकछिन हेरै सुन, यो 12 भनेको के हो? सिपिटी भ्यालु हो। सिपिटी के अरे CPT RPT links with the PTR, यो भनेको त क्रिएट गरेको पिटिआर हो। अब पिटिआरले लिङ्क्स कहाँ गर्नु पर्यो त? फेरि PTR LPT links with the CPT। यो पिटिआर भन्ने पोइन्टर हो। पिटिआरले के गर्नु पर्यो? उल्टो एरो जानु पर्यो होइन। यहाँबाट मैले यताबाट पहिला मैले यहाँबाट एउटा लाइन ताने, त्यसपछि फेरि अर्को लाइन ताने, लाइन तानेर कहाँ लगाएँ? यहाँ लगाएँ। यो PTR LPT links with the CPT, यो केस भयो। यो केस भनेको के भनेको थिएँ? CPT RPT links with the PTR। CPT भनेको यो पोइन्टरको भेरिएबल हो, सिपिटीको आरपिटी भनेको यो इन्डेक्सको भ्यालु, लिङ्क्स विथ के? पिटिआर। अब एउटा यताबाट आउने त वान वे डिरेक्सनमा भयो, अब योबाट पनि यतातिर जानुपर्ने होला नि त। भनेपछि के गरेँ मैले? पिटिआरको के LPT value links with the CPT, दुई दोस्रो भयो। अब तेस्रो नम्बरको केसमा फेरि के गर्नु पर्यो? यो 12को अथवा हामीले PTR pointer PTR RPT links with the कहाँ हुनु पर्यो त? 26 भनेको। अब फेरि मैले के गर्नु पर्यो? एउटा फेरि मैले के गर्न खोजेँ? लिङ्क्स गर्न खोजेँ। कसरी लिङ्क गर्न खोजेँ भन्दा यो पिटिआर भनेको पोइन्टर हो, पिटिआरको आरपिटी भ्यालु हो। आरपिटीले के गर्न खोजेँ? लिङ्क्स विथ the कहाँसँग गर्न खोजेँ त? मैले यो नोडसँग गर्न खोजेँ यसरी हो। अब अर्को एउटा केस के? यो त पिटिआरको, अब यो पोइन्टर भेरिएबललाई टिपिटी भनेर राखेको छ। TPT links with the PTR हुनु पऱ्यो नि त। फेरि टिपिटी भनेको यो पोइन्टर हो, टिपिटी भने एउटा पोइन्टर भेरिएबल राखेको छ। त्यसपछि के गर्यो? अब यसको टिपिटीको के हुनु पर्यो? LPT value links with the PTR। TPT link टिपिटीको कुन हो त? एलपिटी। टिपिटीको एलपिटी भनेको लेफ्ट ह्यान्ड साइडको भ्यालु लिङ्क्स विथ the यो नोडसँग गर्नु पर्यो। भनेपछि हामीलाई के गर्नु पर्यो? पहिला TPT pointer links with the के? पिटिआर। यसरी भएपछि यो लिङ्क भयो। अब यसलाई के गर्नु पर्यो? अटोमेटिक रिलिजिङ फ्रेमवर्कमा अथवा रिलिभ अथवा मेमोरी के गर्नु पर्यो? फ्री गर्नु पर्यो। के रिलिभ गर्नु पर्यो? सिपिटी लिङ्क्स के त? CPT links the TPT के गर्नु पर्यो? फ्री। फ्री भनेको कुन पोइन्टरले पोइन्ट आउट गरेको त? टिपिटी हो कि आरपिटीको भ्यालु नल गरिदिएपछि त खाली हुने होला नि त। खाली भएपछि यसरी डाटा के हुन्छ? इन्सर्सन हुन्छ। ल ल कतिको बुझ्यो? ल भन।
सर यो टिपिटी भनेको के हो? लास्टमा टिपिटी भन्नुभयो नि त।
एउटा भेरिएबल हो। जस्तो हाम्रो पिटिआर, यता सुन न, यसको अर्को एउटा कन्सेप्चुअल फ्रेमवर्कमा तिमीहरूलाई म एउटा कुरा भन्छु। हामीले कुनै पनि डाटा इलिमेन्टको बिचमा डाटा इन्सर्ट गर्नु पर्यो भने जुन पोजिसन भनेको यो पोजिसनमा, यो पोजिसन हेर है, 12लाई हामीले सिपिटीबाट मुभ गराएर हामीले यहाँ लिएर आयौँ। लिएर आइसकेपछि यसपछिको नेक्स्ट लिङ्क एड्रेसलाई हामीले टिपिटी भन्ने एउटा भेरिएबल एसाइन गरेको, एजुम्सन मात्रै गरेको अथवा एजुम गर। एजुम गरिसकेपछि हामीलाई किनभने त्यो दुईटाको बिचको डाटा इलिमेन्ट इन्सर्ट गर्नलाई के चाहियो भन्दा यो दुईटा नोडहरूलाई एजुम्सन गर्नु पर्यो नि, यो ए नोड यो बी नोड भनेर। ए र बीको नोडमा सी नोड राख्नु पर्यो भने हामीले ए पोजिसनमा पुग्नु पर्यो, एउटा भ्यालु एउटा हामी त्यो पोजिसनमा पुग्नु पर्यो। यो पोजिसनमा पछि यसको लिङ्क भनेको बी पोजिसन हो। बी पोजिसन र ए र बीको बिचमा हामीले एउटा पिटिआर पोइन्टर क्रिएट गऱ्यौँ। पिटिआर पोइन्ट क्रिएट गरिसकेपछि लिङ्क एड्रेसहरू यसरी हामीले हालिसकेपछि यो सिपिटी र टिपिटीको लिङ्क भ्यालुलाई के गर्ने, हामी फ्री गरिदियो भने यसरी यो लिङ्क लिस्ट इन्सर्सन हुन्छ भन्छ। टिपिटी भनेको एउटा भेरिएबल हो है, एजुम्सन हो, एसाइन हो, अपरेटर हो, एसाइन गरेको। पिटिआर के अरे सिपिटीको नेक्स्ट इन्डेक्स भ्यालु भनेको टिपिटी हो। के छ अरू ल भन, बुझ्यो कि बुझेन यो?
सर।
भन।
त्यो सुरुमा के पिटिआर सिपिटीसँग गर्ने कि पिटिआर चाहिँ टिपिटीसँग लिङ्क?
कुन चाहिँ भन्यो? यो यताबाट पछाडिबाट अगाडि गर्दै गरे नि हुन्छ, यताबाट यता गरे पनि हुन्छ, के फरक पर्दैन, जताबाट गर्दा पनि हुन्छ।
पछाडिबाट गर्नुपर्छ होइन र?
यता सुन न, यता सुन न, जस्तो मैले सुरुमा के गरेँ भने मैले सिपिटी पोजिसन यो 12 नम्बर पोजिसनमा यहाँ सिपिटी भनेर लेखेको छु। एकचोटि फिगर राम्रोसँग हेर, पख म स्लाइड सो अलिक क्लियरली करेन्ट यहाँ हेर त, यो सिपिटी 12मा आयो हो। 12मा आइसकेपछि मैले के गरेँ भने यो सिपिटी यहाँ आइसकेपछि यो भ्यालु 12मा सिपिटी आयो, 25लाई मैले टिपिटी भनेर माने। त्यसपछि मैले के गरेँ भने एउटा पिटिआर नोड क्रिएट गरेँ। पिटिआर नोड क्रिएट गरिसकेपछि अब म के गर्छु भने सिपिटीको म सिपिटीबाट सुरु गर्छु मैले, किनभने यो नोड योसँग लिङ्क गरेको यो मैले देखाएको छु नि, यो मेरो कर्सर देखिएको छ सबैले, मैले यो लाइनलाई मात्रै हेर्दैछु। CPT RPT links with the PTR भनेको यो मैले यो पार्टलाई गरेँ। त्यसपछि अर्को के गर्न सक्छु, पिटिआर आरपिटी लिङ्क्स विथ यो गर्न सक्छु। सिङ्गल लिङ्क लिस्टमा त्यही गरेको थियो। अब मैले के गर्न सक्छु होइन, मलाई प्रिभियस लिङ्कको यो भ्यालु पनि यसरी लिएर तिमीले यो पहिला यो लेखेर यो गरे पनि हुन्छ, यो लेखेर यो गरे पनि हुन्छ, अनि त्यसपछि यो लेखेर यो गरे पनि हुन्छ। जसरी भए पनि प्रोसेस एक्जिक्युसन हुनु पर्यो र यी दुईटाहरू के हुनु पर्यो, फ्री हुनु पर्यो। त्यसलाई भन्छ इन्सर्सन अपरेसन। जसरी गरे पनि भयो। स्टेपहरू
अगाडिबाट गऱ्यो भने त त्यो 25 त त्यहाँबाट गायब हुन्छ भन्थेन।
कहाँ कहाँ अगाडिबाट, कसरी अगाडिबाट?
12बाट पिटिआर सिपिटीबाट पिटिआरमा सुरुमा गऱ्यो भने चाहिँ टिपिटी त फ्री हुने भयो नि त, अनि त्यो लिस्टबाट चाहिँ हट्न सक्छ भन्ने हुन्छ होइन?
अनि त्यति बेला त्यो परेन। त्यसरी हामी यसरी हामी त यो सिपिटीबाट डाइरेक्ट टिपिटीसँग डाइरेक्ट लिङ्क गर्दैनौँ नि त। हामीले पहिला के गर्छौँ भने सिपिटीको पोजिसन यो पोजिसनमा आयो, आइसकेपछि हामीले के गर्यौँ भन्दा सिपिटीको RPT value links with the के गर्यौँ त भन्दा लिङ्क्स विथ the पिटिआरसँग लिङ्क गऱ्यौँ, यो भ्यालु भेट्यौँ। यो भ्यालु भेटिसकेपछि हामीले यसलाई त ब्रेकअप गरेको छैन नि त, अहिले ब्रेकअप भइसकेको छैन नि त, ब्रेकअप त भइसकेको छैन, लास्टमा ब्रेकअप गर्ने हो। अनि त्यसपछि के गर्नु पर्यो, पिटिआरबाट लिङ्क्स विथ the तिमी टिपिटीसँग लिङ्क गर्यौ, पिटिआरको आरपिटी लिङ्क्स विथ the टिपिटीसँग लिङ्क गर्यौ, लिङ्क गरेपछि लिङ्क भयो। अब त्यसपछि तिमी टिपिटीको लिङ्क ब्याकवर्ड पोजिसनमा के गर्नु पर्यो, TPT LPT links with the PTR गर्नु पर्यो। टिपिटीको एलपिटी के अरे LPT links with the PTR गर्नु पर्यो नि, यो एरोलाई देखायो। त्यसपछि अनि पिटिआरको एलपिटी लिङ्क्स विथ the के गर्नु पर्यो, सिपिटीसँग लिङ्क गर्नु। लिङ्क गरिसकेपछि अनि बल्ल हामी के गर्छौँ, यो सिपिटी लिङ्क्स विथ the टिपिटीको भ्यालुलाई हामी के गर्छौँ, फ्री गर्छौँ। अनि TPT LPT links with the सिपिटीको भ्यालुलाई हामी फ्री गर्छौँ। पहिला हामी जोड्ने काम भ्याउँछौँ, अनि त्यसपछि मात्रै यो मेमोरी रिलिज गरेपछि डाटा इन्सर्सन हुन्छ है। यो मेसिन लेभल ल्याङ्ग्वेजमा तलमाथि भएर केही फरक पर्दैन, प्रोसेस चाहिँ एक्जिक्युसन हुन्छ है। त्यसपछि जाउँ, केही छ अरू ल भन। को कोले बुझ्यो, को कोले बुझेन? ओइ अपिल छन्, बुझिस्?
हजुर सर।
बुझिस्?
अलिअलि बुझेको छु सर।
त्यो नपढेर नबुझे त।
हो सर, योभन्दा अगाडि क्लास एटेन्ड भएको थिएन।
त्यो त गयो हेर, क्लास एटेन्ड नभए त मैले के गर्ने र? यो अहिले मैले त्यसरी पढाएको थिएँ, पछि त म सुई सुई रन्काउने हेर। अहिले मैले तिमीहरूलाई त एउटा च्याप्टर पढाएपछि बुझ्यो कि बुझेनौ सोधेर अगाडि बढाएको छु।
हजुर सर, हजुर।
यो जो जो क्लास आएन त्यो बिग्रियो है, सिद्धियो हेर है। आज कतिजना छ? 31 जना मात्रै छ। हाजिर लगइन मात्रै गरेर हुन्न, एटेन्डेन्सको पनि धेरै नम्बर छ हेर। ल त्यसो भने अब अर्को एउटा आज एउटा डिलिसन हेर्ने, अब डिलिसन हेरेर जाने है, आज यति मात्रै पढ्ने हो। डिलिट the double link list भन्छ। लिङ्क लिस्ट डिलिट गर्नुको लागि के हुनुपर्छ भन्दा हामीले कुनै एक्जिस्टिङ डबल लिङ्क लिस्ट छ, यसमा कुनै नोडहरूलाई हामीले के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। लिङ्क लिस्ट छ भने लिङ्क लिस्टै रहेनछ, त्यति बेला के हुने भयो? अन्डरफ्लो कन्डिसन हो है। त्यति बेला के गर्छौँ हामी? एउटा बिगिनिङ पोजिसनमा पनि हामी के गर्न सक्छौँ? डिलिसन गर्न सक्छौँ। इन पोजिसनमा पनि हामी डिलिसन गर्न सक्छौँ। र if the information of the node is given, कुनै इन्फर्मेसन नोड दिएको छ भने त्यसपछि पनि हामी डिलिसन गर्न सक्छौँ भन्छ है। अब माथिको जस्तै के छ भन्दा यो फिगरमा हेर्ने हो भने फर्स्टमा इन्सर्सन गर, 5 भन्दा कुनै 5 भने यो नोडलाई नै डिलिट गरिदेऊ भने, अनि लास्टमा भनेको यो 25लाई डिलिट गरिदेऊ भने, स्पेसिफिक पोजिसन कुनै पार्टिकुलर यो 12लाई हो कि 15लाई हो कि 10लाई हो कि त्यो इलिमेन्टलाई डिलिट गर भने हामीले गर्न लागेको if the information node is given, कुनै पार्टिकुलर नोड दिएको छ भने त्यो नोडमा गर भनेको है। अब एकछिन हेर, यसमा के छ? नोड 30लाई डिलिट गर भन्यो, त्यो 30 भन्ने नोडलाई डिलिट गर भन्यो। पहिला त के गर्नु पर्यो? त्यो हेरी त डाटा न्यू पिटिआर फर्स्टमा छ, पिटिआर इक्वल टु आरपिटीको भ्यालु पिटिआर भ्यालु नभइन्जेलसम्म जा, इन्फोको भ्यालु डाटा नभेटिन्जेलसम्म जा भन्यो। हामी के पुर्यो? सिपिटीको भ्यालु यो ठाउँमा गयो, पिटिआरको भ्यालु यो ठाउँमा आएर टिपिटी यो भ्यालु भयो। त्यति बेला के गर्नु पर्यो त? हामीले यो भ्यालुलाई यो दुईवटा लाइनहरूलाई ब्रेक गर्नु पर्यो, यो दुईवटा लाइनलाई ब्रेक गर्नु पर्यो र CPT link with the direct CPT RPT links with the टिपिटीसँग लानु पर्यो, अनि टिपिटीको एलपिटी लिङ्क्स विथ the सिपिटीसँग लानु पर्यो र बाँकी रहेको रिलिभ गरिदिनु पर्यो, सिद्धियो। पिटिआरलाई रिलिभ गरिदियो, त्यसपछि सबै डाटा भ्यालु रिलिभ भयो। Then the delete element equal to this. अब यसको एडभान्टेजहरू हेर, फरवर्ड र ब्याकवर्ड दुइटै डिरेक्सनमा चाहिँ के गर्न सकिन्छ भने ट्रान्सफर्स गर्न सकिन्छ। यसको मेन एडभान्टेज भनेको फरवर्ड एन्ड ब्याकवर्ड फ्रेमवर्कमा हामी डिरेक्सनमा के गर्न सक्छौँ? मुभ गर्न सक्छौँ, अथवा that the two way. Deletion operation is more efficient if the pointer node is deleted is given. कुनै पोइन्टर नै नोड डिलिट गरिदियो भने होल के हुन्छ? इलिमेन्ट नै डिलिट हुन्छ। We can quickly insert the new node before node is given. हामीले कुनै इन्सर्ट न्यू नोड गर्नु पर्यो भने सजिलोसँग हामी इन्सर्ट गर्न सक्छौँ भन्छ। अब डिसएडभान्टेजमा के छ? Every node extra space memory लाग्छ। किन? अगाडिको यसमा एक्स्ट्रा प्रिभियस, पहिलाकोमा नेक्स्ट मात्रै थियो, यसमा प्रिभियस पनि थपिएपछि बढी लाग्ने भयो। अनि all operation require the extra memory and previously maintain. अनि अपरेसन पनि अलिकति गर्न के हुन्छ? कठिन हुन्छ। अनि एसाइनमेन्ट छ from the beginning and beginning the position, deletion and insertion of the algorithm of double link list. यति हो, तिनवटा मात्रै पढाएको छु मैले। डबल लिङ्क लिस्ट कसरी क्रिएट हुन्छ, अनि इन्सर्सन एट the beginning पोजिसनमा कसरी डाटा इन्सर्ट हुन्छ, अनि डिलिसन स्पेसिफिक पोजिसनमा डाटा एलिमेन्ट कसरी डिलिट हुन्छ भन्ने कुरा तिनवटा मात्रै हेरेको आज यति हो। अरू केही छ भने सोध, नत्र भने सिद्धियो आज। मैले भनेको कुराहरू पढेको कुराहरू हेर्ने है। म तिमीहरूको सन्डे क्लास छैन, अब सन्डे म सबैको कपी चाहिँ हेर्छु, कसले कति लेखेको छ म भिडियो अन गरेर मलाई कपी देखाउनु पर्छ। सन्डे मैले टाइम दिएँ ल, सन्डे है।
सर।
भन।
सर यसमा यो सिपिटी, टिपिटी, पिटिआर भनेर जसलाई जे मान्दा पनि हुन्छ होइन?
हुन्छ, एउटा पोइन्टर भेरिएबल हो।
भेरिएबल।
हामीले के अरे init x y z init ij भनेर माने हो, एउटा पोइन्टर भेरिएबल हो भनेर डाइरेक्ट माथि let us assume that the ABC the यो भनेर मान्न पाइन्छ। अथवा तिमीले प्रिभियस नेक्स्ट होइन, left hand right hand node जे भनेर मान्न पाइन्छ, त्यो केही फरक पर्दैन, that is the variable हो त।
हजुर सर।
ल कमिङ सन्डे तिमीहरूको म सबैको कपी आजसम्म पढाएको त्यो एसाइनमेन्टको कुराहरू पनि सबै म हेर्छु वान बाई उस्तै पनि त्यो दिन म क्लास नलिकन सबैको हुबहु हेर्न सक्छु म त्यो दिन। सबैले रेडी भएर पढेर बुझेर बस्ने म सोध्छु, किनभने इन्टरनल इभ्यालुएसनको भनेको यही नै हो। यहाँ को कोलाई मैले नाम पनि चिनेको थिइनँ, अहिले बिस्तारै चिन्दैछु, अनि कसले कस्तो पर्फर्मेन्स गर्यो त्यही अनुसारले नम्बर पाउने। हेर भोलि अनलाइन इक्जाममा हो नि यसैको ठुलो मार्किङ स्किम हुन्छ। अनलाइन क्लासमा तिमीहरू प्रेजेन्स भएन भने गयो।
जो जो एब्सेन्ट भएको छ, टेक्निकली कुनै कसैको बत्ती सत्ती केही गयो भने पनि कमसेकम म्यासेज गर्ने, सर मेरो इलेक्ट्रिसिटी प्रब्लम भयो भनेर है।
सर कहिलेकाहीँ त सर
सर नेट काम गरेको थिएन, मेसेज कसरी गर्ने?
अब त्यो भएन भने म्यासेज त गर्न सक्छौ नि त, मेरो मोबाइलमा म्यासेज गर न, सर मेरो इलेक्ट्रिसिटी प्रब्लम भयो भनेर है। त्यति बेला त्यो किन
होइन सर, मेरो डाटा हो नि, नेट काम गरेन क्या सर। हजुरको पर्सनल नम्बर छैन कि अरे, पछि मेसेज गर्दा हुन्छ होला।
होइन, मेरो छ नि त, मेरो त्यो पर्सनल मुभमा गर्दा पनि हुन्छ, नभए त्यो के अरे मोबाइल नम्बरमै गर्दा पनि, मेरो नम्बर त छ त सबैसँग, छैन?
छैन सर।
9846036508,
च्याटमा।
सर अस्तितिर यतातिर विद्युत प्राधिकरणले रुखहरू काटिरहेको थियो, ठ्याक्कै क्लासको बेला लाइन काटिरहेको थियो सर, अनि दुईवटा क्लास।
9864036508। ल मैले त्यहाँ राखिदिएको छु मेरो नम्बर है। ल आजलाई फिनिस। केही छ भने सोध, भोलि सर्कुलर लिङ्क सन्डे आउँदा सबैले लेखेर लिएर आउने, म हेर्छु है। केही प्रब्लम भयो भने त्यसमा अन्डरलाइन गरेर सर मैले यो बुझिनँ भनेर त्यहाँ पेन्सिलले अन्डरलाइन पनि गर ल। अनि हाम्रो एरियामा 2-3 दिन भयो लाइन नआएको, अनि अहिले कसरी आएको छ त? करुण केसी, करुण केसी, करुण नै हो, करुण केसी, करुण डाटा हो। जसरी भए पनि अब सेयर गर, जसरी भए नि पढ हेर, तिमीहरूलाई घाटा हो, जति चाँडो पढ्न सक्यो बुझ्न सक्यो तिमीहरूलाई फाइदा हो है। अब समस्या तिमीहरूलाई मात्रै होइन, सबैको प्रब्लम हो। हेर एनटिसीको प्याकेज हो सर, हुँदैन के आयो फेरि यो एनटिसीको प्याकेज छ सर। एनटिसीको तिम्रो यता सुन, एनटिसीको के छ भने तिम्रो नम्बरहरू, एनटिसीको नम्बर त्यति नम्बर त्यो तिमीले यहाँ टिपाएको नम्बर त्यो गुगल फर्ममा सेम छ भने त्यही नम्बर हामीले फरवर्ड गरिदिया हो। त्यही नम्बरबाट तिमीहरूले ह्याप्पी लर्निङ प्याकेज भन्ने छ 14 कति भन्नेमा एनटिसीको एउटा वेबसाइटमा हेर, त्यहाँ तिम्रो त्यो प्याकेज तिम्रो नम्बर त्यहाँ रजिस्टर छ, त्यो लगइन गरेपछि तिमीले एक्सेप्ट गर्न पाउँछौ है त्यो है। ल आजलाई भ्याइयो है, ल आजलाई मैले लिभ गरिदिएँ अब।
जी सर।
ल।